यसरी पानी पर्दाखेरि त्यही बालपनको याद आउँछ साथीहरू, के गर्नु त। यसरी मजाले खेलिन्थ्यो सानो बेलामा, भिजिन्थ्यो अनि कति गाली पनि खाइन्थ्यो, के गर्नु, यस्तै छ साथीहरू। अनि हेलो हेलो साथीहरू, स्वागत छ मेरो मिनी भ्लगमा। अनि म नि एकदमै सन्चो छैन साथीहरू, मलाई चाहिँ एकदमै उ भएको छ, घाँटीहरू छोप्या, रुगा लागेको छ अनि ज्वरो पनि आएको थियो साथीहरू। धेरै दिन भएको थियो नि मैले कपाल सपाल नकोरेको, त्यसपछि आज चाहिँ मैले कपाल कोर्दैछु साथीहरू। अनि कपाल कोरेर अनि सिन्दुरहरू पनि लगाउनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ कोरिसकेँ अनि सिन्दुर लगाउँछु। मैले चाहिँ सिमरिक लगाउँदैन साथीहरू, यस्तो गर्मी छ नि त, गर्मीमा घाममा काम गर्दाखेरि बग्छ भनेर। अनि टिका पनि लगाइसकेँ साथीहरू। म चाहिँ रेडी भएको थिएँ मकै खन्न जानको लागि, तर पानी परेर अनि कस्तो भयो कि साथीहरू, अनि झ्याप्पै पानी आइदियो। त्यसपछि पानी पनि बिदो भइसक्यो। अनि हामी चाहिँ मकै खन्न हिँडेको साथीहरू। म चाहिँ हिँडिसकेको दाली बोकेर, के गर्नु त, मकै छ अलिअलि बाँकी छ, त्यो पनि खनेर आज भ्याउनु पर्ने हुन्छ साथीहरू। अब यति नै हो। त्यसपछि अहिलेको साललाई चाहिँ मकैबाट बाई बाई गरियो साथीहरू, अब गरिन्छ भनौँ न। अनि मैले चाहिँ मकै खन्न सुरु गरेँ। मलाई सन्चो छैन, घाँटीमा पनि एकदमै गाह्रो भइरहेको छ, बोल्न नि गाह्रो भएको छ, तर के गर्नु, मकै पनि खन्नुपर्ने हुन्छ साथीहरू। अनि यति यही पाटो मात्रै बाँकी छ साथीहरू। अनि यस्तो भएको छ कि हिलोले अनि माटो लाग्छ नि त। अनि त्यसपछि यो चाहिँ हाम्रो खुर्सानी, अनि खुर्सानी सिमीहरू लगाएको साथीहरू, यसो तरकारीको लागि हुन्छ भनेर। अनि हामी घर आइसकेको म त, अनि नास्ता नि खाइसकेर तरकारी पकाउनलाई सिमी उ गरेको, सिमीको तरकारी हो त्यो चाहिँ। अनि त्यसपछि कसौडीमा मसी लगाएर अनि म चाहिँ आटो पकाउँछु है त साथीहरू। आजको लागि आटो पाक्दैछ। अनि
मेरो आटो चाहिँ मजाले पाकिरहेको छ साथीहरू, त्यसरी चाहिँ फत्किराखेको छ। अनि त्यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ अनि मस्काउनु पर्ने हुन्छ साथीहरू। अनि बल्ल चाहिँ पछिबाट मिठो हुन्छ साथीहरू, मजाले मिठो हुन्छ। अनि हामीले चाहिँ खान्छौँ नै गाउँघरमा त आटो ढिँडो अनि भात रोटी मिलाएर खानेकुरा भइहाल्यो। हामी चाहिँ त्यसरी नै मिलाएर खान्छौँ साथीहरू। यो चाहिँ आटो चाहिँ पाक
खाना त पकाइसकेँ। अनि त्यसपछि मैले चाहिँ अब फुलको बेर्ना ल्याएर लगाउँछु भनेर चाहिँ भनिरहेको छु। फुलका बेर्नाहरू त्यहाँ घर नजिकैदेखि ल्याएको, हामी मन्दिर अगाडि लगाउनु पर्ला भनेर। हल्का पानी परेको थियो अनि खानासाना बनाएर सकिसकेको थियो। हाम्रो घडीमा चाहिँ अनि 6 बजिसकेको थियो छ। अनि त्यसपछि मैले चाहिँ गएँ अनि मन्दिर अगाडि गइसकेँ। मैले चाहिँ बल्ल बल्ल आज क्यामेराम्यान पाएको छु, एकछिनको लागि भए पनि, के गर्नु यस्तै छ। अनि त्यहाँ क्यामेराम्यानले चाहिँ क्यामेरा समातिरहेको, मैले फेरि चाहिँ फुलहरू कता कता लगाऊँ, कता कता लगाऊँ, कसरी लगाऊँ भनेर चाहिँ सोचिरहेको छु। सबै फुलहरू लगाउनु पऱ्यो नि त, मन्दिर अगाडि फुलहरू लगाएको राम्रो देखिन्छ नि त। अनि त्यसपछि मैले फुलहरू रोप्दैछु। हाम्रो चाहिँ टन्नै मलाई चाहिँ फुल एकदमै मनपर्छ, तर के गर्नु, हाम्रोतिर चाहिँ त्यस्तो फुलहरू पाउँदैन। अनि नपाएपछि त के गर्नु त। त्यो फेरि सानो सानो यो लगाउन लागेको फुल फेरि सानो सानो यत्रो यत्रो बन्छ अरे के, राम्रो हुन्छ नि, अरूको घरमा राम्रो भएको देखाएको थिएँ। अनि त्यसपछि मैले लगाइदिइहालौँ न त, राम्रो हुन्छ मन्दिर अगाडि भनेर चाहिँ मैले रोप्दैछु। मन्दिरको साइड साइडमा नि त लगाउनु पऱ्यो नि त, साइडमा लगायो भने चाहिँ देखि राम्रो हुन्छ भनेर चाहिँ मैले खनेर चाहिँ लगाउँदैछु। लगाउनु पर्यो। अनि मलाई फेरि असाध्यै मनपर्छ, के गर्नु त। अनि फुलहरू रोप्न। अनि त्यसपछि बर्खा लागिसक्यो, अहिले त त्यस्तो धेरै पानी परेको छैन, तर पानी परेको भए एकदमै राम्रोसँग जाग्छ होला। तर पानी त्यस्तो धेरै आउँदैन हो हाम्रोतिर, खै के भएको, असार लागिसक्यो तर पनि पानी चाहिँ त्यस्तो पर्दैन साथीहरू। पानी पर्ने भने त मजाले सबै जाग्छ नि त, जाग्थ्यो फुलहरू, मेरो फुलहरू। अनि ल सबै बेर्नाहरू जाग्थ्यो के अरे, तर पानी नै पर्दैन। अनि पानी नपरेपछि के गर्नु त। अनि मैले चाहिँ मन्दिरमा चाहिँ दर्शन पनि गरिसकेको।
अनि दर्शन गर्दै मैले चाहिँ खन्दै अनि रोप्दै गरिरहेको छु। अनि के गर्नु त, यस्तै छ गाउँ घरको काम। धुलोमुलो भएको छ, नुहाएको नि त, नुहाएपछि फेरि कपाल फेरि त्यस्तै बनाएको। अनि फेरि उता फेरि क्यामेराम्यानले ठ्याक्क लगेर फेरि देखाएको के। यता मन्दिर, हाम्रो मन्दिरहरू चाहिँ यस्तो छ। भित्र चाहिँ शिवालय मन्दिर हो साथीहरू। बाहिरबाट हेर्दा ठ्याक्क घर माथि छ कि घरदेखि अलि उँभो पाइ छ। अनि त्यसपछि हामीले चाहिँ पूजापाठ पनि गर्छौँ। त्यो चाहिँ तुलसीको मन्दिर हो, तुलसीको मठ हो। यता फेरि बाइक छ, घर अगाडि राखेको थियो। अनि अर्को क्यामेराम्यान चाहिँ उता देखिएको हल्का हल्का। अनि मैले चाहिँ फाइनली साथीहरू चाहिँ यसरी रोपेको छु के फुलहरू, त्यसरी रोपिसकेको भनौँ, लगभग लगभग भ्याइसक्यो। अरू चाहिँ फुलहरू पाएँ भनेदेखि चाहिँ मैले पनि लगाउँछु भनेर चाहिँ सोचिरहेको छु भन्दा हुन्छ।
यस्तो भएको छ साथीहरू, वरिपरि देखाउन मन लाग्यो क्या, तपाईँहरूलाई सेयर गर्नु मन लाग्यो। अनि मैले चाहिँ त्यसरी देखाएँ। यस्तो भएको छ, साँझको समय हो नि त। अनि क्यामेरा फेरि यताउति हल्लेछ के साथीहरू, कस्तो हल्लेछ यताउता यताउता छोप्दाखेरि हिँड्दाखेरि यस्तै हुन्छ, कहिलेकाहीँ यस्तै हुन्छ साथीहरू। अनि मैले चाहिँ यतिकैमा फेरि अब के काम गर्छु भनेपछि फुलहरू नि त जमाउनु पऱ्यो नि, अब तिहार आइसक्छ। तिहार अहिले चाहिँ कार्तिकको लास्ट लास्ट छ, दसैँ पनि अलि पछि पछि नै छ साथीहरू। भए पनि सयपत्री फुलहरूको बेर्नाहरू त राख्नु पर्यो, अनि पुरा पो पछि के दसैँ तिहारको लागि हुन्छ साथीहरू। अनि मैले चाहिँ हामीले चाहिँ त्यसरी राख्छौँ कि फुलको दाइभाइलाई लगाइदिएको मालाहरू त्यसरी राखेको थियौँ। अनि त्यसपछि चाहिँ त्यसरी तानेर मैले चाहिँ यो गर्दैछु कि त्यहाँ खोसरेर राख्दैछु साथीहरू। कस्तो भएको कि नुहाएको नि त, अनि त्यसपछि कस्तो आहा। अनि मेरो क्यामेराम्यान चाहिँ अलिक खत्रै मान्छे हो नि त, त्यही भएर त्यस्तो देखिएको छ। क्यामेराले चाहिँ राम्रो निकालेको छैन साथीहरू। सबै फुलहरू त्यसरी छोपेर अनि ढाक्छु, माटोमा ढाक्छु नि त। अनि पछि चाहिँ बेर्नाहरू सार्नु हुन्छ, लगाउनु हुन्छ, अर्को ठाउँमा लगाउन मिल्छ भनेर चाहिँ अनि त्यसरी लगाएको साथीहरू। अनि लगभग लगभग सक्यो भनौँ न, त्यो पनि ढाकढुक पारेर सकिसके लगाइसक्यौँ। अनि त्यसपछि साँझको समयमा अनि यो काम पनि भ्याइसक्यो। अनि मैले लेउटी चाहिँ हेर्दा हात चाहिँ त्यस्तो माटो लाखा भनेको के माटो माटो लागेको थियो नि त। अनि त्यसपछि हाम्रो चाहिँ बासिरहने खुकुरी काँगेरी रहने भाले चाहिँ त्यही हो, त्यही नै हो हाम्रो भाले चाहिँ बासिरहने। भिडियोमा चाहिँ अब मलाई चाहिँ लाग्यो घाँसपात गर्नको लागि। हल्का हल्का पानी परेको हुनाले चिसो चिसो भएको छ। मेरो चाहिँ गोठ भन्छ के अरे। अनि मेरो भैँसी चाहिँ, हाम्रो भैँसीहरू चाहिँ त्यस्तो भएको छ साथीहरू, बसेको छ भैँसीहरू चाहिँ। अब मैले चाहिँ घाँस लगाउँछु, अनि त्यसपछि बल्ल हामीले खानासाना खाने हुन्छ, साँझ पनि पर्छ। अनि यहाँ फेरि यस्तो उता फेरि कोदोको बिउ राखेको के साथीहरू, हाम्रो चाहिँ बल्ल कोदोको बिउ राख्ने टाइम भइसक्यो साथीहरू, भइसक्यो, हल्का उम्रेको पनि छ। अनि त्यहाँ फेरि खुल्ला भएको रहेछ, फेरि रातिमा भैँसीहरू फुक्यो भने चाहिँ बाटोमा गएर मकै खाइदिन्छ भनेर मैले चाहिँ बार लगाइदिएको छु। अनि चाहिँ अब घाँसहरू लगाइदिइसकेँ। अनि मैले चाहिँ घाँस लगाएको भिडियो बनाएको थिइनँ, किनभने चाहिँ त्यहाँ फेरि क्यामेराम्यान पनि त चाहियो नि। अनि त्यो भएको हुनाले घाँस पनि लगाइदिइसकेँ। अनि चाहिँ हामीले चाहिँ अब खाना खाने टाइम भएको छ। हाम्रो चाहिँ किचन रुम भनौँ न, भान्सा कोठा, खानाहरू चाहिँ रेडी भइसक्यो। त्यो चाहिँ त्यसमा फेरि आलु बसालेको छु। अचार पकाउनु बनाउन मन लाग्छ नि त कहिलेकाहीँ, अनि त्यो भएको हुनाले आलु चाहिँ बोइल गर्दैछु भोलि बिहानको लागि हो, आजको लागि चाहिँ होइन हो। चिसो हुन्छ, भोलि बिहान ठिक्क हुन्छ, अनि फुक्न पनि मजा आउँछ भनेर। हाम्रो चाहिँ दाउराहरू बिहानमा खाना पकाउनको लागि। अनि हाम्रो आँटो चाहिँ त्यस्तो भएको छ साथीहरू। आँटो चाहिँ हामीले चाहिँ आँटोहरू खान्छौँ नि त धेरै जस्तो भनौँ न, आँटो ढिँडो अनि भात रोटीहरू मिलाएर खान्छौँ। कहिलेकाहीँ रोटीहरू पनि पकाउँछु म चाहिँ, सुक्खा रोटी पनि पकाउँछु मेरो भान्सामा चाहिँ। अनि कहिलेकाहीँ भात पनि पकाउँछु, कहिलेकाहीँ ढिँडो पनि पकाउँछु साथीहरू। तर आँटो पनि पकाइन्छ भनौँ न।
अनि आजको मेरो भिडियो कस्तो लाग्यो साथीहरू? मेरो भिडियोमा लाइक कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई लाइक कमेन्ट गरिदिनु होला। बाई बाई साथीहरू।